नमस्कार, म डाक्टर धीरज ताम्राकार, जेनरल फिजिसियन अर्थात् इन्टरनल मेडिसिन डिपार्टमेन्ट। आज म तपाईँहरूलाई रोगको बारेमा भन्दा पनि केही जानकारी लिएर प्रस्तुत भएको छु। धेरैजना बिरामीहरूले दीर्घकालीन रोगको लागि औषधि सेवन गरिराख्नु भएको हुन्छ र बिचमा चाहिँ उहाँहरूले बुझेर होस् या नबुझिकन औषधि सेवन चाहिँ बन्द गरिदिनु भएको अवस्था हुन्छ। कृपया बिन्ती छ, यस्तो रोगहरूमा बिचमा चिकित्सकको सल्लाह बिना औषधि सेवन बन्द नगर्नुहोला। उदाहरणमा जस्तै कि डायबिटिज मेलाइटस अर्थात् ब्लड सुगर बढी हुनु, हाइपरटेन्सन अर्थात् प्रेसर बढी हुनु, थाइरोइडको समस्या भएको बिरामीहरूमा, फोक्सोको समस्या जस्तै कि लामो समयको दम हुने, अनि कुनै पनि मृगौलाको लामो समयको समस्या भएको, मुटुको समस्या भएको बिरामीहरूले कृपया यस्तो अवस्थामा चाहिँ चिकित्सकको सल्लाह बिना औषधि सेवन बन्द नगर्नुहोला। धन्यवाद।